अब यस्तै कामहरू गर्दै बसिरहेको छु।
भनेको काम भनेको चाहिँ
अब जब गर्छु अहिले।
अब किन यति बिचमा धेरै समय हराउनु भयो? कता के गर्दै हुनुहुन्थ्यो कि किन बेपत्ता हुनुभयो बिचमा?
अब बेपत्ता अब मेरो त्यस्तै छुटिसकेपछि अब बाहिरतिर हिँड्नु नै मलाई लाज लाग्यो। अब धेरै प्रेसर हुने भयो, अनि त्यही भएर अब खुल्ला बसेको बाहिरतिर, अनि पछि आएँ काठमाडौँ, बाहिरतिर बसेको थिएँ म।
भनेको काठमाडौँ बाहिर हुनुहुन्थ्यो तपाईँ बिचमा?
बाहिर थियो, त्यही भएर पछि अहिले चाहिँ आएको।
कति भयो काठमाडौँ आउनु थाल्नु भएको छ अहिले?
म कति भने 3 महिना जति हराएँ। त्यसपछि एउटा इन्टरभ्यू दिएको थिएँ 3 महिना, योभन्दा 3 महिना अगाडि। अनि अहिले चाहिँ फेरि इन्टरभ्यू दिँदैछु।
कति भयो तपाईँहरूको सम्बन्ध बिग्रिएको चाहिँ?
हाम्रो 1 वर्ष बढी भयो।
एक वर्ष बढी भयो।
हजुर।
त्यो बिचमा तपाईँ त्यही सम्बन्धले नै अलि बढी तनाव दिएर, अलि पीडा दिएर गुमनाम बस्नुभयो होइन, बेपत्ता रहनुभयो?
म 3 महिना चाहिँ अब त्यस्तै अब भिडियोहरू त्यस्तै मिडियाहरू अब फोन आइरहने, अब बाहिरबाट नचिनेको मान्छेहरूले प्रेसर आइरहने, त्यही भएर अब बाहिरतिर बसेको थिएँ। अनि अहिले चाहिँ कामहरू गर्दै यस्तै छु।
ओके, के के भनेर प्रेसर आउँथ्यो र बिचमा तपाईँलाई?
अब धम्कीहरू आउँथ्यो, त्यस्तैहरू के के हुन्थ्यो।
कसरी धम्काउँथ्यो त्यसरी?
खै अब नचिनेको मान्छेहरू को को हो को को हो फोन गर्थ्यो।
कस्ता कस्ता शब्दहरू प्रयोग गर्थे नि धम्काउँदा?
छ त्यो त भन्नु नि।
भन्न मिल्दैन। त्यति समयका तुच्छ शब्दहरू तपाईँमाथि प्रयोग भएन।
हजुर। कतिले अब बिहे गरे भन्यो होइन, बिहे गरेको पनि थिएन मैले ऋतुसँग। मान्छेले बिहे गरे रे भनेर अब हल्ला, खालि म दुईवटा बुढी बिहे गरेँ भनेर भन्छ कि अहिले पनि, तर बिहे चाहिँ गरेको छैन दुइटा चाहिँ।
त्यो पुरानो सम्बन्धलाई चाहिँ कसरी सम्झिनुहुन्छ नि अहिले?
अब पुरानो सम्बन्धलाई त अब बिर्सिनुपर्छ। अब पहिला जे नहुने भयो, अब चाहिँ पहिला जस्तो नहोस् भनेर चाहिँ अहिले त्यस्तो पछि लागेको छैन। अब केटीहरूको आफ्नो काममा फोकस गर्दैछु।
भनेको केटीहरूसँग बोल्नु नै छोड्नु भयो आजभोलि?
बोल्नु त बोल्छु कि अब त्यसरी लभसब चाहिँ गर्दिनँ, अब आफ्नो काम गर्छु। अनि त्यसपछि पहिला जसरी घुम्नु नि घुम्दिनँ, काम गर्ने आउने बस्ने त्यही हो।
खास चाहिँ के भएको थियो तपाईँहरूको त्यो सम्बन्ध बिग्रिनुमा चाहिँ? त्यति बेला तपाईँ त्यति धेरै बोल्नु पनि भएन, सायद उहाँले चाहिँ धेरै अन्तर्वार्ता दिनुभएको थियो होइन, तपाईँलाई पनि दोष देखाएर। त्यो चाहिँ के भएको थियो तपाईँहरूको बिचमा? एकचोटि तपाईँहरूको झगडा परेर फेरि मिलन भएको थियो होइन, त्यसपछि नि फेरि दोस्रो पटक चाहिँ तपाईँहरू छुट्टिने निर्णय गर्नुभयो।
अब त्यो बेलामा उसले नै भनेको, अनि त्यही भएर म पनि अब छुटिदिएँ। अनि त्यही भएर पनि अब उसले नै भनेको थियो कि अब टचर नै त्यस्तै भन्यो होइन, त्यही भएर पनि म टाढा भइदियो, अब छुटेको हामी।
तपाईँ त्यति एकअर्कालाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो होइन, एउटा उदाहरणीय जोडीको रूपमा सबैले यति राम्रो प्रतिक्रिया दिएका थिए तपाईँहरूलाई। तपाईँ एक दुईवटा गाली भनी नआउने कुरा पनि भएन, त्योभन्दा धेरै माया पाउनु भएको थियो। छुट्टिन सजिलैसँग सकियो भने?
अब छुट्टिन त अब सजिलो कहाँ छ र अब, तर पनि मान्छेहरू अब हाम्रो त 3 महिना जति भएको थियो। अब मान्छेहरूको कति वर्षसम्म बिहे गरेको, अब छोराछोरी भएको मान्छेहरू त छुट्टिनु सक्छ, तर हामी त्यति अब हाम्रो छोराछोरी पनि भएको थिएन, अब बिहे मात्रै भएको थियो। अब छुट्टिनु अब अलि त गाह्रो हुन्छ नि त।
सम्हालिन गाह्रो भएन बिचमा?
सम्हालिन त अलिअलि भएको थियो, अहिले चाहिँ छैन अब।
जस्तो अब अन्तिम पटक चाहिँ के भएर तपाईँहरूको सम्बन्ध टुङ्गिएको थियो, के कुराकानी भएको थियो नि?
अब ऊ चाहिँ बाहिर गएको थियो, अनि त्यसपछि मैले चाहिँ फोन गरेको किन आउँदैन भनेर त अरू केटासँग लागेको रहेछ। अनि पछि फोन पनि स्विच अफ गर्ने त्यस्तो गर्यो। अनि अब टचर नदिए, अब तँसँग म खुसी हुन सक्दैन त्यस्तै भन्यो। त्यसपछि मैले पनि अब उसँग बोल्न छाडिदिएको।
ओके, त्यो भनेको पुरानो कुराहरू थियो। अब फेरि यी कुराहरूलाई लिएर अतिरञ्जित चाहिँ नबनाउनु होला, उहाँले पनि अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने।
जस्तो तपाईँहरू कसरी छुट्नु भएको थियो भनेर मात्रै मैले अलिकति जोडेको थिएँ। त्यसपछि तपाईँलाई सम्हालिन गाह्रो भएन जब उहाँलाई त्यस्तो अवस्थामा भेटेपछि चाहिँ?
अब सम्हालिन त 1-2 महिना भएको थियो, त्यसपछि त भएन।
भएन है।
अब ऊ पनि खुसी हुन्छ भने अब आफू पनि खुसी हुनुपर्छ नि त, त्यो भएर पनि।
त्यसो कस्तो कस्तो बेलामा चाहिँ बढी यादहरू आउने र अलिकति आफूलाई गाह्रो फिल हुन्थ्यो नि?
अब मान्छेहरूले अहिले पनि अब मोटीको बुढा भन्छ होइन, अनि त्यसपछि त्यस्तो भन्यो भने चाहिँ अहिले सम्झिन्छु कि अब बिहे भएको जस्तो लाग्छ। अहिले चाहिँ बिहे भएको जस्तो लाग्दैन होइन। अनि अब त्यो उनीहरूले अब मोटीको बुढा भन्यो भने चाहिँ अब पहिलाको चाहिँ अब बिहे गरेको त्यस्तो लाग्छ है।
अहिले तपाईँलाई मोटीको बुढा भनेर बोलाउनुहुन्छ सबैजनाले?
न बाटोतिर जाँदाखेरि नि मोटीको बुढा, यो त मोटीको बुढा होइन, यस्तो अब बिग्रेको थियो त्यस्तो भन्नुहुन्छ कि मान्छेले।
त्यो भन्दाखेरि चाहिँ चित्त दुख्छ तपाईँलाई कि के हुन्छ नि?
अब चित्त दुख्छ, अब आफूले नै त्यस्तै सानो उमेरमा बिहे गरेको हो, त्यही भएर पनि अब के भन्दिनँ।
केही भन्दैन।
हजुर।
के त्यस्तो नभनिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ कि लाग्दैन नि? यस्तो बाटोमा हिँड्दाखेरि अब त छोडेर गइसकेको मान्छेको नाम किन बारम्बार जोड दिएर मलाई तनाव दिनुभयो होला भन्ने जस्तो लाग्दैन?
अब लाग्छ, अब मलाई चिन्ने भनेको नि अब हामी भाइरल जोडी भनेर चिन्छ नि त, त्यही भएर पनि अब त्यही नाम लिनुहुन्छ मान्छेले।
ती तपाईँहरूका ती पुराना पुराना भिडियोहरू धेरै लोकप्रिय बनेका थिए होइन? आजभोलि चाहिँ हेर्ने गर्नुहुन्छ कि हुन्न नि दुईजनाले बनाएका भिडियोहरू अथवा फोटाहरू, तस्बिरहरू?
आजभोलि त हेर्दिनँ, अब पहिल्यै दिएको इन्टरभ्यूहरू पनि हेर्दिनँ। अब अस्ति नैतिर चाहिँ अब को के के इन्टरभ्यू आएर रहेछ भनेर अब त्यो सर हेरेको थिएँ सर्च गरेर, तर त्यो भिडियो चाहिँ क्लिक गरेर चाहिँ हेरेको छैन।
बिचमा तपाईँको ऋतुजीसँग पनि नाम जोडियो होइन? के के थियो त्यो वास्तविक सम्बन्ध तपाईँहरूको चाहिँ?
हाम्रो चाहिँ अब मैले चाहिँ के भनेर राखेको थिएँ भने उसलाई अब मोटीको बारेमा यस्तो उसलाई थाहा थियो नि त कस्तो थियो भनेर, त्यही भएर राखेको थिएँ मैले। अनि पछि उसले चाहिँ अब राखेपछि मिडियाहरूले अब मन पराउँछ कि के के भनेर अब अलि भएन, अब अर्को स्टाइलले अब मन पराउँछ, दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो गर, अब मोटीलाई अलि जलस होस् भनेर मात्रै भिडियो बनाएको थियो। पछि त अब बिहे गरेको अरे के के भनेर हालिदिनु भयो क्या टाइटल, त्यही भएर पनि मैले अब मिडियामा इन्टरभ्यू नदिएको थिएँ।
त्यो खाँदै नखाएको विष चाहिँ तपाईँलाई लाग्यो होइन?
हजुर।
कतिको गाह्रो हुने रहेछ यस्ता कुराहरूले चाहिँ, जस्तो व्यक्तिगत जीवनमा होस् अथवा पारिवारिक रूपमा कतिको प्रेसर हुने, तनाव हुने गर्छ नि?
अब अहिले अलिअलि हुन्छ परिवारमा पनि, अब कहिले कहिले झगडा पऱ्यो भने अब नत्र नि अब बाहिरतिरको हो, अब त्यस्तो केही हुँदैन आजभोलि त, पहिलाको कुराहरू अलिअलि कहिले कहिले मात्रै।
भनेका ती कुराहरूले आजभोलि त तपाईँले सहन सक्ने क्षमता तपाईँमा आइसक्यो होइन?
हजुर।
किनकि एक वर्षभन्दा लामो समय भयो, तपाईँले भन्नुभयो 3 महिना त म गुमनाम बसेको थिएँ भनेर। त गुमनाम बस्दाखेरि कतिको तनाव हुन्थ्यो त 3 महिनालाई थोरै स्मरण गरौँ न अहिले।
3 महिना त अब मैले मोबाइल सोबाइल केही पनि चलाउने थिएन, अब के भयो बाहिर कसो भयो अब त्यस्तो चिन्ता हुन्थ्यो।
तपाईँ सामाजिक सञ्जालबाट टोटल्ली बाहिरै हुनुहुन्थ्यो है त्यो बेलामा?
मैले मोबाइल सोबाइल पनि केही चलाएन, अब कन्ट्याक्ट नै भएर बस्दै थिएँ म।
खोज्न चाहेनन् उहाँहरूले, के बुझ्ने कता गयो होला, के गरौँला भनेर?
अब खोज्नु त भएको थियो अरे, अब म चाहिँ गएन। अनि पछि 3 महिनापछि चाहिँ अब मिडिया दाइहरूले पनि खोज्नु भएको थियो, अनि मैले चाहिँ अब इन्टरभ्यू नदिएको थिएँ।
अब के छ त, अब अर्को विवाह गर्ने तयारी गर्दै हुनुहुन्छ कि विवाहबारे चाहिँ के सोच्नु भएको छ नि?
अहिले त विवाह भन्ने त अब गर्नु त गर्ने कि अहिले नगर्ने, अब आफू राम्रो अब कमाएपछि मात्रै हो। अहिले चाहिँ अब आफ्नो कामलाई ध्यान दिने हो पहिला, त्यही भएर।
जस्तो घर परिवारबाट विवाह गर भन्ने खालका प्रेसरहरू आउँदैन तपाईँलाई?
अहिले त अब पहिला नि त्यत्रो भयो, अब केटीहरूको पछि नलाग भन्नुहुन्छ, त्यही भएर आजभोलि चाहिँ त्यसरी पहिलाको जसरी हिँड्दिनँ म।
अनि कोही केटीहरू देख्दा पनि डर लाग्छ होला है तपाईँलाई, अलि मोटी मोटी टाइपको केटीहरू देख्यो भने उही हो कि भनेर चाहिँ झस्किने गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो झस्किने भन्दा पनि अब केटीहरूले अब कोही कोही हुन्छ नि त, अब कोही फसाउँछ, कोहीले के गर्छ, त्यही भएर त्यस्तो नजिक चाहिँ हुँदैन आजभोलि केटीहरूसँग।
के भन्नुहुन्छ अरू साथीभाइहरूलाई? त्यो त एउटा सन्देश पनि भयो नि त एक हिसाबले हेर्ने हो भने के भन्नुहुन्छ तपाईँ सँगैका साथीभाइ सर्कलहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब उनीहरूलाई चाहिँ अब माया गर्छ भन्ने बित्तिकै अब विश्वास गर्नु भएन। अब हुन्छ नि त, कहिले त अब म्यासेजमा बोलेको भरमै अब विश्वास गरेर बिहे गर्छ एक दुई महिनामै, अनि पछि छुट्टिन्छ नि त। अब कस्तो कस्तो अब मान्छेले सात जुनीसम्म नछुट्यो भनेर सात फेरो लगाएको मान्छेहरू त छुट्टिन्छ होइन, छोराछोरी भएको मान्छेहरू। अब त्यो म्यासेज गरेर अनि एक दुई दिन बोलेर त्यसरी चाहिँ अब माया बिहे नगर्नु होला, विश्वास नगर्नु होला भन्छु।
जस्तो अब पूर्व श्रीमती नै भनौँ, किनकि तपाईँहरू त श्रीमान श्रीमती जस्तै भनेर मिडियामा छाउनु भएको थियो त्यो समयमा र लोकप्रियता पनि कमाउनु भएको थियो। पूर्व श्रीमतीलाई सम्झेर उहाँको यादमा रोएका रातहरू छन् अहिले?
अहिले त छैन।
कुनै समय थियो?
त्यो बेलामा अब एक दुई हप्तासम्म चाहिँ भएको थियो त्यस्तै।
के के कुराहरू सम्झेर रुने गर्नुहुन्थ्यो भने थोरै स्मरण गराउनु।
अब यस्तो यस्तो गर्ने अब प्लानहरू थियो नि त हाम्रो।
के के थियो थोरै खुलाउनु।
अब थियो, अब यसरी पैसा कमाउने, यस्तो यति वर्ष त्यस्तो भनेर थियो। अनि पछि त्यही सम्झिन्थेँ त्यो बेला चाहिँ, अहिले चाहिँ सम्झिँदैन।
अनि रुनुहुन्थ्यो एक्लै?
अब फर्स्ट दिनमा चाहिँ रोएको थिएँ, अहिले चाहिँ छैन त्यस्तो।
ए भनेको फर्स्ट दिनमा चाहिँ पूर्व श्रीमतीको यादमा उहाँले तपाईँलाई बुनेका सपनाहरू सम्झेर धेरै रुनुभयो।
धेरै अब कस्तो होला अब त्यसैमा।